सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनीलाई सरकारले प्रतिस्पर्धा बिनै ठेक्का दिन सक्ने कानूनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। सरकारले ठेक्का तोडिएर अलपत्र परेका काम र विशेष परिस्थितिमा गर्नुपर्ने खरिद सोझै सरकारी स्वामित्वको नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई जिम्मा दिन सकिने गरी कानून प्रस्ताव गरिएको हो। सरकारले 2076 असार 25 गते आफ्नै स्वामित्व रहने गरी यो कम्पनी स्थापना गरेको थियो। नयाँ कम्पनीले सुरुमै प्रतिस्पर्धा गर्न नसक्ने भन्दै सरकारले बिना प्रतिस्पर्धा ठेक्का लगाउन सक्ने गरी सार्वजनिक खरिद ऐन 2063 संशोधनको प्रस्ताव गरेको छ। आकस्मिक रूपमा गर्नुपर्ने पूर्वाधार निर्माणको काम सोझै ठेक्का दिने सरकारी योजना छ। खरिद ऐन 2063लाई संशोधन गर्ने गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा सार्वजनिक निकायसँग खरिद सम्झौता गर्नेले सम्झौता बमोजिम काम सुरु नगरेमा, काम सुरु गरी बीचैमा छोडेमा वा सम्झौता बमोजिम कामको प्रगति नगरेमा ठेक्का तोडेर सरकारी कम्पनीलाई काम दिन सकिने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार पूर्वाधार कम्पनी मार्फत काम गराउनका लागि काम सम्पन्न गर्नुपर्ने अवधि तोकी पूर्वाधार कम्पनीसँग सम्झौता गर्नुपर्नेछ। सम्झौता अनुसारको काम पूर्वाधार कम्पनीले सम्पन्न गर्नुपर्ने र त्यस्तो काम अन्य आपूर्तिकर्ता, परामर्शदाता, सेवा प्रदायक वा निर्माण व्यवसायीलाई हस्तान्तरण गर्न नपाइने व्यवस्था गरिएको छ। ऐनमा विशेष परिस्थितिमा खरिद गर्न वा नेपाल सरकारलाई कुनै निर्माण कार्य तत्काल गर्नुपर्ने भए पूर्वाधार कम्पनीलाई खरिद ऐनको प्रक्रिया पूरा नगरी ठेक्का लगाउन सकिने व्यवस्था प्रस्तावित विधेयकमा छ।